विश्व जगतमा विमान र त्यससँग जोडिएका अनेकौं वास्तविकता र रहस्यहरू हामीमाझ छ। ती मध्येकै आज हामी इस्टर्न एयरलाइन्सका फ्लाइट इन्जिनियरको विषयमा कुरा गर्नेछौँ, जसको विमान दुर्घटनामै मृत्यु भइसकेको थियो। तर पछि तिनकै भूतले 180 जना यात्रु सवार इस्टर्न एयरलाइन्सकै अर्को विमानका यात्रुहरूको ज्यान जोगायो। आखिर के थियो त्यसको रहस्य? घटना 19 डिसेम्बर 1972सँग जोडिन्छ। इस्टर्न एयरलाइन्सको 401 नम्बरको विमान न्युयोर्कको जोन एफ केनेडी इन्टरनेसनल एयरपोर्टबाट उडान भर्न लागेको थियो। निर्धारित समयमा फ्लोरिडाको मियामी इन्टरनेसनल एयरपोर्टका लागि उडान भर्न लागेको थियो त्यो विमानले। विमानमा जम्मा 163 जना यात्रु र 13 जना चालक दलका सदस्य सवार थिए। 29,700 घण्टा उडान भरिसकेका अनुभवी 55 वर्षीय क्याप्टन रोबर्ट एल्भिन विमान उडाउन लागेका थिए। सोही क्रममा उनलाई उडानमा सघाउन 39 वर्षीय फर्स्ट अफिसर अल्बर्ट जोन, 51 वर्षीय फ्लाइट इन्जिनियर डोनल्ड लुइस उर्फ डन रेभो र 47 वर्षीय टेक्निकल अफिसर एन्जेलो डोन्डियो पनि सहभागी थिए। उडान टेकअपको लागि तम तयार थियो। बिहान 9 बजेर 20 मिनटमा विमान उड्यो। सबैजना विमान यात्राको आनन्द लिइरहेका थिए भने चालक दलका सदस्यहरू पनि यात्रुको सेवामा व्यस्त थिए। सबै राम्रै चलिरहेको थियो। करिब 2 घण्टा त्यसरी नै बित्यो। फ्लोरिडा पुग्नै लागेको थियो। क्याप्टनले पनि अवतरण गर्ने तयारी गरिसकेका थिए। उडान अवतरणका लागि अनाउन्समेन्टसम्म पनि भइसकेको थियो। गन्तव्यमा पुग्ने खुसी सबैको अनुहारमा प्रष्ट देखिन्थ्यो र को पाइलटले ल्यान्डिङ गियर खोल्नका लागि विमानको लिभर तल पारे। स्पष्ट हुनुहोस्, विमानमा लिभरले नै ल्यान्डिङ गियर खुल्छ र बन्द पनि हुन्छ। न्युयोर्क टाइमका अनुसार ल्यान्डिङ गियर खुल्ने बित्तिकै अगाडिको स्क्रिनमा हरियो बत्ती बल्न थाल्यो। को पाइलटले ल्यान्डिङ गियर त खोले, तर त्यसपछि देखिएको दृश्य निकै डरलाग्दो थियो को पाइलटका लागि। हरियो बत्ती बल्न बन्द भइसकेको थियो। उनले तत्कालै क्याप्टनलाई जानकारी गरायो। क्याप्टेनले पनि बत्ती बलेको नहेर्दा छक्क परे, किनकि इन्डिकेटरमा हरियो बत्ती नआएसम्म विमानको ल्यान्डिङ गियर खुल्दैन, अर्थात् ल्यान्डिङ गर्न मिल्दैन। क्याप्टनले पनि लिभर तलमाथि गरेर प्रयास गरे, तर बत्ती बलेको थिएन। क्याप्टनले तत्कालै एटिसीलाई जानकारी गराए। त्यति बेलासम्म विमान पनि तल झर्न थालेको थियो। अवतरण हुनै लागेको थियो। एटिसीले जानकारी पाएसँगै विमानलाई 2000 फिटको उचाइमा लैजान क्याप्टनसँग भने। त्यसपछि विमानलाई अटो पाइलट मोडमा राखेर समस्या पहिचान गर्न पनि पाइलटलाई एटिसीले भनेको रहेछ। क्याप्टनले फेरि त्यस्तै गरे। त्यसपछि विमानका इन्जिनियर ककपिटभित्र पसे। सायद इन्डिकेटर नै खराब भएको हो कि सोचेर इन्जिनियरले चेक गर्न थाले। उसले इन्डिकेटर खोलेर चेक गरे, तर इन्डिकेटर ठिकै थियो। त्यसपछि उनले विमानमा सबै बत्ती बल्ने बटन थिच्न थाले। यद्यपि विमानमा सबै कुरा ठिक छ भन्ने विषय स्पष्ट हुन सकेको थिएन। इन्जिनियरले बटन थिच्ने बित्तिकै हरियो बत्ती अझै बलेको थिएन। त्यसपछि पाइलटले इन्जिनियरलाई विमानको तल्लो केबिनमा गएर समस्या कहाँ छ भनेर बुझ्न भनेको रहेछ। इन्जिनियर तुरुन्तै तलको क्याबिनमा पुगे। अब 10 मिनेट बितिसकेको थियो, तर इन्जिनियर फर्किरहेका थिएन। विमान पनि बिस्तारै तल झर्न थालेको थियो। त्यहाँ इन्जिनियरले पछाडिको ल्यान्डिङ गियर खुलिसकेको देखे, तर अगाडिको ल्यान्डिङ गियर भने खुलेको थिएन। यो बिना अवतरण असम्भवै थियो। त्यसपछि विमान नियन्त्रणभन्दा बाहिर जान थाल्यो। अब यात्रुहरू पनि चिन्तित हुन थाले। चालक दलका सदस्यहरूले पनि यात्रुलाई शान्त पार्ने प्रयासमै थिए। विमान निरन्तर तल झर्दै थियो। पाइलटलाई पनि विमान ठोक्किने डर थियो। त्यसैले पाइलटले विमान घुमाउने प्रयास गर्न थाले, तर त्यो प्रयास पनि सफल हुन सकेन। त्यसपछि विमान जमिनमा खसेर दुर्घटनाग्रस्त भयो र विमानमा सवार कुल 101 जनाको ज्यान गएको थियो, तर 75 जनाको ज्यान जोगिएको थियो। हामीले स्पष्ट हुन खोजेका थिए ती रहस्यमय वास्तविक कथा अब सुरु हुन्छ हाम्रो स्टोरीमा। मियामी हेराल्डका अनुसार यो विमान दुर्घटनापछि इस्टर्न एयरलाइन्सको फ्लाइट ट्राई स्टार 318 न्युयोर्कबाट मियामीतर्फ उडेको थियो। उक्त विमानमा चालक दलका सदस्यसहित 180 जना सवार थिए। उडान भरेपछि एयर होस्टेस मेरीले यात्रुलाई सेवा दिइरहेका थिइन्। उनी केही खानेकुरा लिन ओभनतर्फ गइन्।
ओभनतर्फ पस्ने बित्तिकै उनको अगाडि एउटा डरलाग्दो अनुहार देखियो। त्यो अनुहार देखेर एयर होस्टेस मेरी डराइन्। उनी चिच्याउन चाहन्थिन्, तर यो उनको भ्रम हुन सक्छ भन्ने सोचिन्। अब उसले फेरि ओभनमा हात हाल्ने प्रयास गरिन्, तर उसलाई फेरि उही अनुहार देखियो। उसका आँखा कापिरहेका थिए। मेरी डराएर त्यहाँबाट भागेर फ्लाइटका इन्जिनियरलाई यी सबै कुरा सुनाइन्। फ्लाइटका इन्जिनियरलाई पहिले त त्यो कुरा मजाक जस्तो लाग्यो, तर अब उनी मेरीसँगै ओभन नजिक पुगे अनि उनले पनि त्यही अनुहार देखे। यसपटक त्यो अनुहारले केही भन्न खोजिरहेका थिए। त्यो अनुहारको चेतावनी थियो, केही बेरमै यो विमानमा आगो लाग्नेछ। यति भन्दै त्यो अनुहार गायब भयो। मेरीले त केही बुझिन, तर इन्जिनियरले भन्ने त्यो अनुहार सम्झिन थाले। त्यो अनुहार अरू कसैको नभई फ्लाइट 401 का इन्जिनियर डोनाल्ड लुइस उर्फ डन रेपोको थियो, जसको विमान दुर्घटनामा यसअघि नै मृत्यु भइसकेको थियो। जब मेरी र इन्जिनियरले चालक दलका अन्य सदस्यहरूलाई यी कुरा भने, तिनीहरूले हाँस्न थाले। त्यति बेलै विमानको इन्जिनले ठिक ढङ्गले काम गर्न छोडेको क्याप्टनलाई महसुस भयो। त्यसपछि विमानलाई मेक्सिकोतर्फ नगई न्युयोर्कतर्फै मोडे र विमान अवतरण गराएर सबै यात्रुलाई केही बेर कुर्नु परेको थियो ताकि विमान जाँच गर्न सकियोस्। त्यसपछि विमान मर्मत गरियो र परीक्षणका लागि यात्रुरहित विमान उडाइयो। त्यो विमान उड्ने बित्तिकै त्यसको बायाँ साइड इन्जिनमा आगो लाग्यो। ती आश्चर्यचकित घटना हेरेर सबै स्तब्ध भए र चालक दलका सदस्यहरूले डन रेपोको शब्दहरू सम्झिन थाले। घटनापछि मेरीले भनेको कुरा साँचो हो भनी सबैले विश्वस्त भए। त्यति बेला विमानमा कोही यात्रु बसेको भए पक्कै मरिने नै थियो। त्यसपछि यो उडानलाई the ghost flight 401 भनेर चिनिन थाल्यो। पछि जब अनुसन्धान भयो अनि पत्ता लाग्यो ती विमानका धेरैजसो भाग फ्लाइट 401 को पार्टबाट बनाइएको थियो र त्यो ओभन पनि उडान 401 बाटै लिइएको थियो। यस वास्तविक घटनामा आधारित the ghost of flight 401 film पनि बनेको छ। यसबाहेक अर्को फिल्म क्र्यास 1978 बनेको छ भन्ने एउटा किताब पनि लेखिएको छ। जोन जी फुलरले यस घटनामा आधारित the ghost of flight 401 नामक किताब लेखेका छन्। उनले त्यस किताबमा यी सबै कुराहरू उल्लेख गरेका छन्, तर इस्टर्न एयरलाइन्सले भने यी सबै कुरा अफवाहको रूपमा व्याख्या गर्दै आएको छ।